बाउको नाम चक्र हो, आमाको नाम देउमा, तिमीलाई के को टेन्सन छ, म छु तिम्रो छेउमा। रोटीबाट भगाएर बनाउला अछाम जिल्ला कि, उठाएर हेरे कि 50 किल्ला कि, उठाएर हेरे कि 50 किल्ला कि। कामै नपाउने मान्छे र यस्तै बिजी हुन्छु भनेर त मलाई पनि विश्वास थिएन है। कामै खोज्न हिँड्थेँ हमेसा, काम कहाँ पाइन्छ भनेर। र यसरी तपाईँले केही आश थियो, सपना थियो केही बन्ने काठमाडौँमा, मलाई यो दुःख भन्ने कुरा त केही छैन र सङ्घर्ष गरेर मान्छे अगाडि बढ्छन् भन्न सुनेको थिएँ र म त्यही बाटोमा हिँड्दाखेरि आज 1-2 महिनाको 3-4 महिनाको सङ्घर्ष मेरो होइन, 7-8 वर्ष काठमाडौँमा गीत गाउँछु भनेर यतातिर पैसा लगाउने, इन्डियातिर जाने है, इन्डियाबाट कमाउने। गोरी गोरी केटी हेरिन्छ, आफूभन्दा जेठी हेरिन्छ, यताउता चल्छ दुनियाँ मेरै हातमा, होस गरेर माया लाउनु यो अर्जुनको साथमा। मैले जो सङ्घर्ष काठमाडौँमा एउटा गीत गाउँछु र भनेर यो सपना अहिलेभन्दा पनि 7-8 वर्ष पुरानो सपना हो। यो सपनालाई मैले आज तपाईँहरूको सामान्य तपाईँहरूको यो मायाले, सम्पूर्ण दर्शकहरूको माया र मेरो दुःख उहाँहरूले बुझिदिनु भयो, रुचाउनु भएको छ। र बिलायत काम गरेको भए आज टिक्दा पनि टिक्दैन ठाउँमा, र मैले यसरी सबैको सामु यसरी आएर सम्पूर्णको सामु बोल्न नै पाएको छु। त्यसको लागि एकदमै धेरै धेरै रुचाइदिनु भएको छ, धेरै धेरै नमस्कार भन्न चाहन्छु। अहिले ऱ्यापको यो गीतको भोकल हल्का सुनाइदिन्छु। फुर्के सल्लाह डाँडैमा भिनाजुको घर छ, तिमीसँग म सनाइ छु, तिमीलाई के को डर छ, डोटीबाट भगाएर बनाउला अछाम जिल्ला कि, उठाएर हेरे कि 50 किल्ला कि, उठाएर हेरे कि 50 किल्ला कि। गोरी गोरी केटी हेरिन्छ, आफूभन्दा चेटी हेरिन्छ, यताउता चल्छ दुनियाँ मेरै हातमा, होस गरेर माया लगाऊ यो अर्जुनको साथमा। हजुर, यो गीतको आज रेकर्ड भएको छ, त्यही भन्न चाहन्छु।
छिट्टै छिटै।
हजुर धन्यवाद, हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशाल निरौला दाइजीलाई। उहाँले हामीलाई अहिलेबाट होइन, काठमाडौँ छिरेबाट मलाई सपोर्ट दिँदै हुनुहुन्छ। उहाँले काम भ्याए नभ्याएर पनि हामीहरूका कामलाई यसरी माया गरिदिनु भएको छ। उहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरू सम्पूर्ण टिमहरूलाई पनि धेरै धेरै धन्यवाद।
गीत रेकर्ड गर्दाखेरि कतिको खुसी लाग्छ अर्जुनजी?
एकदमै खुसी लाग्यो। जे होस् राम्रोसँग काम भइरहेछ, हाम्रो यो काम अगाडि बढाउँदै जानेछौँ। अब हामी यसरी नै बिजी भइरहनेछौँ जस्तो लाग्छ अब आउने दिनहरू।
जस प्रतीक्षाको फल मिठो हुँदो रहेछ होइन?
हजुर हजुर एकदमै। आज गीत पनि तपाईँ अब 1-2 दिनभित्र सुटिङ हुन्छ, हाम्रो 2-3 दिनभित्र सुटिङ गरेर र भिडियो ल्याउनेछु बजारमा भनेर हामी छिटै गर्ने।
अब पुरानो काम चाहिँ अब गर्ने कि नगर्ने?
हजुर पुरानो काममा अहिले एकदमै भनौँ न त, जति मलाई जो काम पाएँ त्यो पुरानो काम भन्दा पनि एकदम बिजी हुने काम पाइरहेको छु अहिले। अनि अहिले सबैको मायाले स्टुडियो कहिले भनौँ न त सबै काम पुरानो कामहरूमा पनि फोकस दिइरहेको छु, तर अहिले त्यो काममा भ्याउनै नसक्ने जस्तो भयो। उहाँबाट अब यत्रो सबैले साथीहरूले सम्पूर्णले माया गरिदिनुहुन्छ। मलाई टाइम पनि अहिले 10-12 दिन भयो। आज फेरि भोकल पनि कसरी होला भनेको, तर मिठो भयो भन्नुहुन्छ, तपाईँले पनि सुनिदिनु भएको छ होइन, त्यही भन्न चाहन्छु म।
जस्तो कि अर्जुनजीको गीत सुन्नको लागि धेरै दर्शकहरू आतुर हुनुहुन्थ्यो होइन?
हजुर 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 एकदमै।
अब
यो अब यो सम्पूर्णले आज चाहिँ अब 2-4 दिनभित्र यो भिडियो चाहिँ आउनेछ बाहिर, र हामी यो भिडियोलाई सम्पूर्ण टिम सम्पूर्ण हाम्रो दर्शकहरूलाई देखाउनेछौँ र सबैले माया गरिदिनु होला। जसरी मलाई माया गरिदिनु भयो मेरो गीतलाई पनि त्यसरी तपाईँहरूको मायाले हामी आउने दिनहरूमा अझै काम बढाउनेछौँ। जति पाए हामीहरूले काम बढाउन जानेछौँ र तपाईँको यो मायाले जति मलाई माया गरिदिनु भयो अनि त्यति नै हामी चाहन्छौँ आउने दिनमा पनि तपाईँको यो मायाले हामी राम्रो राम्रो चिज गीतहरूमा अझै काम गर्नेछौँ। अहिलेसम्म जति पाए काम गरेछौँ हामीहरूले एउटा राम्रै शब्दहरू कोरेर उ गरेका छौँ र अहिले सम्पूर्णलाई यही भन्न चाहन्छु। अब सानो यो गीतको आज रेकर्ड भएको टुक्का गाएर सुनाइदिन्छु। बाउको नाम चक्र हो, आमाको नाउँ देउमा, तिमीलाई के को टेन्सन छ, म छु तिम्रो छेउमा। रोटीबाट भगाएर बनाउला अछाम जिल्ला कि, उठाएर हेरे कि 50 किल्ला कि, उठाएर हेरे कि 50 किल्ला कि। कयौँ पाएँ यसमा यो ऊ छ र दाजु भाउजू पनि छ टाढा हुनुभएको। दाजु भाउजू टाढा छन् धन पैसाको लागि, तिमीलाई लिन आएको छु अछामबाट भागी भन्ने शब्दहरू टुक्कै घरकै छ मेरो फ्यामिलीको प्रायः जस्तो।
ए भनेपछि तपाईँकै जीवनमा मेलखाने शब्दहरू छन् होइन?
हजुर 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 यहाँभन्दा पहिला अहिले 9 महिना जति भइसक्यो होला। यो चाहिँ हामीले उसमा राखेर है एउटा एक दिन यस्तो थियो कि अब हामीले बनाउला भन्दा भन्दा बिजी भएर काम यताको भनौँ न त एउटा प्रोजेक्ट होइन, त्यही कारणले पनि घर परिवारलाई फ्यामिलीलाई सबैलाई गर्दा उनीहरूको दुःख बुझेर आफ्नो कामहरू रोकेको थिएँ मैले। जहिले रकमहरू र मलाई साथ आउँछ त्यसले मैले काम गर्छु भनेर यो गीतहरू पनि हामीले एक वर्ष जति भइसक्यो।
जस्तो कि यो गीतमा तपाईँ आफै पनि भिडियोमा देखिदिनुहुन्छ कि?
हजुर हजुर, मेरो ऱ्याप यसमा आफै छ, शब्दलाई मेरो आफ्नै छ र सङ्गीत विशाल निरौलाजी हुनुहुन्छ र उहाँले धेरै सपोर्ट दिनुभएको छ। कैयौँ हामीले नसिकेका कामहरू धेरै सिकाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै हृदयदेखि नै माया गर्न चाहन्छु विशाल निरौलाजी। अहिले आएसम्म मैले यहाँ नै गरेको छु र यहाँभन्दा अहिले यताउता मैले गरेको पनि छैन अहिलेसम्म। गीतहरू भिडियोहरू मैले केही सल्लाह लिन्छु उहाँ दादाहरूसँग र अहिलेसम्म मैले जे होस् काम चाहिँ राम्रै गरिदिनु भएको छ। 10-12वटा एउटा हामीहरूले अडियो गरिसक्यौँ, अडियो भिडियो पनि कैयौँ त गइसके। अनि यी गीतहरूमा उहाँ दाइले नै एकदमै साथ दिनुभएको छ।
जो सब भटाभट तपाईँको गीतहरू बजारमा आउनेछन्।
हजुर हजुर।
अर्को कुनै अर्को गीत पनि सुन्न सक्छौँ?
अहिले नयाँ गीत आउँदैछ, सानैदेखि माया गरे भन्ने एउटा गेम। सानैदेखि माया गरे म त तिम्रै भरमा परे। यो चाहिँ बुढीको उसबाट हो, मैले यो लेख्दैछु र हामीले छिट्टै गर्नेछौँ यो गीतहरूलाई। र कतिपय मलाई गीतको अफर छ र ऊ गीतमा मैले अहिले टाइमै नभएर एकदमै बिजीको अवस्था भयो भनौँ होइन। घरमा जानु पऱ्यो, यता आउनु पऱ्यो र कैयौँ पाए दाईहरू कोही पनि रिसाउनु भयो होला, फोन उठेन भन्ने बेला अहिले म यस्तो कामै नपाउने मान्छे र यस्तै बिजी हुन्छु भनेर त मलाई पनि विश्वास थिएन है। कामै खोज्न हिँड्थेँ हमेसा, काम कहाँ पाइन्छ भनेर, र यसरी धेरै दिन अहिले एकदमै बिजी छु, यही भन्न चाहन्छु मैले। आज एउटा गीत रेकर्ड भयो र त्यसको लागि एकदम हजुर हजुर सम्पूर्णले माया गरिदिनु होला।
सबैलाई धन्यवाद दिन चाहनुहुन्छ।
आज सम्पूर्णले भनौँ न त घरमा हिजो नै पुगेको, आज एउटा गीत मैले रातारात हामी 2-3 बजे पुग्यो राति। निन्द्रा सिन्द्रा अहिले मलाई केही छैन, जो मलाई जिम्मा दिनुभएको छ कामहरू म त्यो जिम्मा निभाउने छु। अहिले बाबु पनि अनि घरमा होला एक्लै छ होइन, बाबु दुईवटा भाइलाई त राखिदिन्छु, तर उसको मायाले पनि मैले छिटो छिटो आज काम गरेर अहिले जान्छु।
तपाईँलाई के गर्दा चाहिँ दर्शकहरूले चाहिँ अलिक रुचाउनु भयो जस्तो लाग्छ?
हजुर मैले जो सङ्घर्ष काठमाडौँमा एउटा गीत गाउँछु र भनेर यो सपना अहिलेभन्दा पनि 7-8 वर्ष पुरानो सपना हो। यो सपनालाई मैले आज तपाईँहरूको सामान्य तपाईँहरूको यो मायाले, सम्पूर्ण दर्शकहरूको माया र मेरो दुःख उहाँहरूले बुझिदिनु भयो, रुचाउनु भएको छ। र बिलायत काम गरेको भए आज टिक्दा पनि टिक्दैन ठाउँमा, र मैले यसरी सबैको सामु यसरी आएर सम्पूर्णको सामु बोल्न नै पाएको छु। त्यसको लागि एकदमै धेरै धेरै रुचाइदिनु भएको छ, धेरै धेरै नमस्कार भन्न चाहन्छु, धन्यवाद तपाईँहरूलाई। सम्पूर्णले मलाई माया गरिदिनु भएको छ। र उहाँलाई के भन्न चाहन्छु, जो सहयोगी मन मलाई टाढाबाट एउटा भाइले काम गरेको देखेर हामी एकदमै रुचायौँ र यो आँट छोरामा पनि हुँदो रहेछ भन्ने मलाई सम्पूर्णले टिमले माया गरिदिनु भयो। सम्पूर्ण दर्शक देश विदेशमा हुनुभएको उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज तपाईँहरूको मायाको कारणले एउटा स्टुडियोमा आएर मैले गीत बनाएर आफ्नो गीत गाइसकेको छु। शब्दलाई यहाँभन्दा पहिला मैले आफैले कोरेको थिएँ र यो घर परिवारको शब्द छ, अरू बाहिरको वायद छैन यसमा। अनि यो गीतलाई तपाईँहरूले एकदमै हेरिदिनु होला सम्पूर्णले। अर्जुन विक आफ्नै च्यानलबाट आउनेछ अहिले। अनि यो
अर्जुनजी, हिजो तपाईँ आफैले सुटिङमा खाना पकाएर कलाकारहरूले खुवाउनुहुन्थ्यो, आज व्यस्तताको कारणले गर्दा त्यो सुटिङको अनुभव त लिन पाउनु भएको छैन।
हजुर हजुर हजुर
फेरि आज त्यो दिन फर्केर आउँदैछ, तपाईँ आफै चाहिँ लाई चाहिँ अरू कसैले पकाएर भात खुवाउँदैछ भने पछाडि एउटा अँध्यारो पछाडि सुनौलो बिहानी आउँछ भन्छ नि हरेक मान्छेको, त्यो सुनौलो बिहानी तपाईँको जीवनमा पनि आएको हो?
हजुर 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 मलाई त्यस्तै लाग्छ। हिजोसम्म 1.5 वर्षसम्म मैले 50-60 जना 30मा त धेरै हुन्थे, कहिले त नन स्टप बिजी, ती सङ्घर्ष डाँडा पाखामा कानमा जार राखेर ती दिनहरू अहिलेसम्म मैले भनेको छैन कि सुटिङमा कति तपाईँलाई थाहा छ होला, सिधामा सुटिङ हुँदैन केही होइन, उहाँ त टाढा टाढा र पहाड त्यस्तो त्यस्तो ठाउँमा एकदमै उ गर्नुभयो। त्यतिखेर पनि धेरै दुःख गरेको मैले 1.5 वर्ष। तपाईँले केही आश थियो, सपना थियो केही बन्ने काठमाडौँमा, मलाई यो दुःख भन्ने कुरा त केही छैन र सङ्घर्ष गरेर मान्छे अगाडि बढ्छन् भन्न सुनेको थिएँ र म त्यही बाटोमा हिँड्दाखेरि आज एउटा त्यो ठाउँमा खाना बनाउन जान्थेँ हिजो, आज भनौँ न त एउटा अरूको हातको हजुर हजुर खाना त्यस्तै भनौँ।
त्यही ठाउँमा तपाईँलाई खाना दिँदैछन्
हजुर
त्यो सफलता पाइरहँदाखेरि यो प्रकारको तपाईँको जुन चर्चा छ नि, यो पाइरहँदाखेरि कस्तो हुँदो रहेछ मनमा अनुभव?
हजुर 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 हजुर, एकदमै सम्पूर्णले माया गरिदिनुहुन्छ र आज दुई चार मान्छेले चिन्ने ठाउँ लाखौँ मान्छेले चिनिदिनु भयो, फलानु यस्तो रहेछ भन्ने एउटा उहाँहरूले मनभित्र राखिदिनु भयो। त्यसको लागि धेरै खुसी छौँ। जे होस्, पहिला दुःखका दिनहरू एकदमै काटेका ती दुःखका दिन अब हामीले सुख भन्ने आउँदैन होला भनेर हामी पनि एकदम सोच्थ्यौँ र आँट चाहिँ हारेनौँ हामीले। जता भए पनि एउटा भारी बोकेर पनि एउटा हामीले सुटिङमा कति दुःख पायौँ, हामीले ऊ पायौँ भनेर हामीले आज सम्पूर्ण मिडिया दाईहरूलाई मैले एउटा मनदेखि नै भन्न चाहन्छु, यो दुःख सङ्घर्ष भयो भन्दैमा कुनै चिजहरूमा पनि रुक्नुपर्छ, पर्खिनुपर्छ। आज 1-2 महिनाको 3-4 महिनाको सङ्घर्ष मेरो होइन, 7-8 वर्ष काठमाडौँमा गीत गाउँछु भनेर यतातिर पैसा लगाउने, इन्डियातिर जाने है, इन्डियाबाट कमाउने र यतातिर गीतहरूमा लगाउने। अब आफूलाई त्यति थाहा हुँदैन थियो गीत कसरी, अनि नेपालमै केही गर्नु पर्यो, अब नेपालमै बस्नु पर्यो भनेर मैले अहिले 8 वर्ष भइसक्यो बाहिरतिर नजान लागेको। अनि 8 वर्षबाट काठमाडौँमै छु र आधा काम गर्ने आउने जाने गर्थेँ बिचबिचमा। अहिले रेगुलर 4-5 वर्ष तपाईँको काठमाडौँमा बस्नु लागेको भइसक्यो।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद र यहाँका आगामी दिनहरूमा यसरी नै सफलता मिल्दै जाओस्, यहाँलाई शुभकामना।
हजुर, हवस्, धन्यवाद सम्पूर्ण।